आज म भेक्टरका सातवटा एकदमभन्दा एकदम इम्पोर्टेन्ट सर्ट क्वेसन लिएर आएको छु। यी सर्ट क्वेसनहरू तपाईहरूले एकैछिन कोही नगइकन हेर्नुहोस् है त। ल हेर्नुहोस्, यो क्वेसनमा के भनेको छ भने, ल हेर्नुहोस्, अब हामीले क्वेसन नम्बर 1 को गरौँ है त। Question number answer of 1। अब एन्सर अफ क्वेसन नम्बर 1 को एन्सर हेर्दा, if the angle between x vector and y vector is alpha, what is the scalar product of the x vector and y vector? हेर्नु है त। अब बाई डिफिनेसन हामीले के जानेका छौँ? By definition of scalar product, scalar product हामीले के जानेका छौँ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, ए भेक्टर बी भेक्टर भनेको यहाँनिर के भयो? म्याग्निच्युड अफ ए, यहाँ म्याग्निच्युड अफ बी र यहाँ कस थिटा जानेका छौँ। अब यहाँनिर यस्तो थियो, यो भनेको थिटा हो, यो भनेको ए भेक्टर हो, यो भनेको कति हो? ए र बी भेक्टर हो। यसरी भेक्टर थिटा छ। यो डेफिनेसन जानेका छौँ। तपाईहरूलाई सोध्ने बेलामा के सोधिदियो त? यसलाई के इम्प्लाइज गर्छ? भेक्टर एबीको ठाउँमा एक्स र वाइ दियो, यहाँ के दियो त? अल्फा दियो। के ठुलो कुरो हो? एक्स भेक्टर वाइ भेक्टर भनेको एक्स म्याग्निच्युड वाइ म्याग्निच्युड र कस थिटाका ठाउँमा तपाईँहरूलाई अल्फा दियो। एन्सर त यति हो। अब है, एन्सर त यति हो, तपाईँहरूले बुझिहाल्नुभयो। अब सेकेन्डमा पनि what is the scalar product of A vector and if the angle between two vectors भनेको त यहाँ त 2 नम्बरको त एन्सर त 2 एन्सर त यही नै हो। के हो त? ए भेक्टर र बी भेक्टरको भ्यालु कति हो भनेर सोधे, magnitude of A magnitude of B र कस कति भइदियो त? यहाँनिर थिटा भइदिएको छ। यो पनि थिटै लेखिदिए भयो। यो त एन्सरको 2 नम्बरको एन्सर पनि तपाईँहरूले जान्नुभयो, यो पनि एन्सर भयो। सर्ट क्वेसन है विद्यार्थी भाइ बहिनीहरू, एकदम हामीले धेरै समय लाउनै हुन्न। अब हेर्नु, 3 नम्बरको एन्सर हामीले कसरी लेख्न पर्ने छ त भनेपछि ल हेर्नुहोस् है, 3मा ए भेक्टर, अब गिभन that, यहाँ पनि बाई the डेफिनेसनै, डेफिनेसन के छ? By the definition DFINI definition हामीले के गर्छौँ भने यस्तो कोअर्डिनेट आएको बेलामा हामीले के गर्छौँ? डेफिनेसन ए भेक्टर र बी भेक्टर छ भने हेर्नुहोस् है, x1 comma y1 dot x2 comma y2 छ भने यसको हामीले स्केलर प्रोडक्ट निकाल्नु भनेको फर्स्टसित फर्स्ट मल्टिप्लाई गर्ने, बिचमा प्लस राख्ने, सेकेन्डसित सेकेन्ड मल्टिप्लाई गर्ने हो। यो भनेको x1 x2 plus कति भयो? y1 र y2 भयो कि भएन? देयरफोर यसको स्केलर प्रोडक्ट कति आइदिने भयो त? अब देखिहाल्नु भयो। अब ए डट बी भनेको यति हुँदो रहेछ। यो तपाईँहरूले एन्सर देखिहाल्नुभयो। अब 3 भएपछि हामी कति भयो? 4मा आऊँ। 4मा हेर्नुहोस्, अब के छ भन्नुहुन्छ भने नि, अब एउटा रेक्टेङ्गुलर कोअर्डिनेट एक्सेस छ। एउटा रेक्टेङ्गुलर कोअर्डिनेट एक्सेस छ भने यो एक्स 0 हो, यो एक्स हो, यो वाइ हो, why dash हो है। प्रिय विद्यार्थी भाइ बहिनीहरू हेर्नु, यो एक्स एक्सिससँग एटेच भएको एउटा युनिट भेक्टर हुन्छ के, यसलाई 1 कमा 0 भएको एउटा भेक्टर, यसको कुनै नाम दिउँ भने एम दिउँ है। यसलाई भनेर के भनिन्छ? I vector भनिन्छ। I vector भनेको I is the unit vector along to x axis है। त्यस्तै गरी यहाँनिर अर्को भेक्टर छ, यो 0 कमा 1 हो र यसको नाम तपाईँहरूले एन पनि दिन पाउनुभयो र यो भेक्टरको नाम हो कति त? 0 कमा 1। यो भेक्टरलाई के भनिन्छ त? हेर जे भेक्टर भनेर भनिन्छ। यो तपाईँहरूको दिमागमा हुन पर्यो। यो भइसकेपछि 4 नम्बरमा के दिए त? अब गिभन that भनेछ। अब गिभन that, अब गिभन that हामीले त के जानेका छौँ त भन्दा I vector भनेको 1, 0 बुझिहाल्नुभयो यहाँबाट। अनि जे भेक्टर भनेको के बुझ्नुभयो त? 0, 1 हुन्छ भन्ने बुझिहाल्नुभयो है। अब हामीलाई त I square निकाल्नु छ। I square निकाल्दाखेरि के गर्ने? Taking the dot product है, डट प्रोडक्ट अफ कतिको of I vector and I भेक्टरको दुईचोटि लिउँ भन्दाखेरि यो डेफिनेसन अनुसार के भयो त? अब आई भेक्टरको फेरि आई भेक्टरको यहाँ 1, 0, यहाँ पनि 1, 0 राख्दा हेर्नुहोस् ले, फर्स्टले फर्स्टलाई मल्टिप्लाई गर्ने, सेकेन्डले सेकेन्डलाई, बिचमा प्लस 1 इन्टु 1 प्लस 0 इन्टु 0 गर्दा यी 1 आयो कि आएन? आयो। अब हेर्नु, अब के हेर्नुहोस् भने I square भनेको यहाँनिर I square मात्रै लेख्दा पनि हुन्छ। यो भनेको 1 हो। अब यो भनेको के हो त? पिआरओ भिटी प्रुभ आयो कि आएन? आयो। अब नेक्स्ट हामीले के गरौँ? नेक्स्ट हामीले के गरौँ? अब taking the dot product है। अब dot product of I vector and J vector यसको लिँदाखेरि कति हुन्छ त? अब I vector र जे भेक्टरको डट प्रोडक्ट लिँदाखेरि हेर्नुहोस्, 1, 0 आयो, यहाँ 0, 1 आयो। अब 1 into 0 plus 0 into 1, फर्स्टले फर्स्टलाई मल्टिप्लाई, सेकेन्डले सेकेन्डलाई मल्टिप्लाई गर्दा 0 आयो। त्यही भएर विद्यार्थी भाइ बहिनीहरू, I vector र जे भेक्टरको डट प्रोडक्ट जहिले पनि 0 हुन्छ। यो तपाईँहरूले प्रुभ गरेको देख्नुभयो। ल, हामीले यो कुराहरू प्रुभ गऱ्यौँ। हेर्नु त, यहाँनिर आईले I भेक्टरलाई मल्टिप्लाई गर्दा चाहिँ के भइदियो त? 1 आयो, युनिट आयो। यो भन्नुको अर्थ म्याग्निच्युड अफ युनिट भेक्टर भनेको जहिले पनि 1 हुन्छ। अनि आई र डट जे भेक्टरको डट प्रोडक्ट 0 आयो। हेर्नु त, I vector यता गइरहेको छ, जे भेक्टर यता गइरहेको छ। यो रेक्टेङ्गुलर कोअर्डिनेट एक्सेस भएको हुनाले यहाँ त 90 डिग्री छ। 90 डिग्री भएको हुनाले हेर्नु त, कुनै पनि दुईटा भेक्टरको बिचको एङ्गल 90 डिग्री छ भने त्यसको डट प्रोडक्ट सधैँभरि 0 हुन्छ। डट प्रोडक्ट 0 छ भने कुनै पनि दुईटा भेक्टरहरू एक आपसमा के हुन्छन्? पर्पेन्डिकुलर हुन्छन्। यो चाहिँ नलेज हो, बुझ्नु है। अब हामीले यो गऱ्यौँ भने प्रिय विद्यार्थी भाइ बहिनीहरू, अब हामीले कति गर्छौँ? 5 नम्बर गर्छौँ है त। 5 नम्बर गर्दा हामीलाई यो मेटेर गर्दा सजिलो होला। यो गर्दा हेर्नु न, अब गिभन that भनेको छ। अब गिभन that त यहीँ दिएको छ, ए भेक्टर दिएको छ, बी भेक्टर दिएको छ, थिटा दिएको छ। अब by definition of scalar phi angle between two is the angle between two vectors, theta is angle, find A dot B भनेको छ। यहाँ पनि हामीले स्केलर प्रोडक्ट निकाल्ने हो। ल हेर्नुहोस् है, अब by the definition, DFINI, definition of scalar product of SCALAR, scalar product है। अब हामीले यो डेफिनेसन त जानेका छौँ त है, यो जानेका छौँ। अब म्याग्निच्युड अफ ए र म्याग्निच्युड अफ कति भयो? बी। यहाँ कस कति छ? थिटा छ, जाने। अब हेर्नुहोस् त, अब तपाईँहरूलाई कति देख? अब म्याग्निच्युड अफ ए भनेको ठाउँमा त कति दिएछ? 3 √3 दिएको। यो भनेको कति भयो? 4 दिएको। अनि कस थिटाको ठाउँमा कति देख? 60 डिग्री देख। 60 डिग्री देख है। 60 डिग्री दिएछ भने 3 √3 भयो, इन्टु 4 भयो। ल हेर्नुहोस्, अब यो भनेको 1/2 हुन्छ, किनभने कस 60 डिग्रीको भ्यालु जहिले पनि 1/2 हुने जान्ने छ तपाईँहरूले। यो 2 भइहाल्यो भनेपछि कति भयो? 6 √3 भयो। अब देयरफोर कति भयो त? ए डट बी भनेको यति आयो। यो एन्सर देखिहाल्नु है। अब हेर्नु, अब हामीले सिक्सको गर्नेवाला छौँ क्वेसन एन्सर। अब हामीले सिक्सको गर्दैछौँ। अब सिक्सको गर्दा हेर्नु न, पी भेक्टर गिभन that, हेर्नुहोस् है, अब गिभन that, हामीले गिभन that के लेखौँ भन्नुहुन्छ भने, ल हेर्नुहोस्, पी भेक्टर भनेको कति हो? अब पी भेक्टर भनेको कति छ त? टु I, two I छ, प्लस कति जे छ? थ्री जे छ। हेर, थ्री जे छ। यसलाई हामीले टु कमा थ्री लेख्न पाइन्छ। प्रिय विद्यार्थी भाइ बहिनीहरू, मैले तपाईँहरूलाई अघिल्लो भिडियोमा भनेको छु, कुनै पोइन्ट 3 कमा 4 छ, टु कमा थ्री छ भने टु I plus three जे लेख्न सकिन्छ। टु I plus three जे छ भने टु कमा थ्री लेख्न सकिन्छ, where I and j are the unit vector along to x axis and y axis respectively भनेर मैले यहाँ यसभन्दा जस्ट एकै समय अगाडि पनि भनिसकेँ, तपाईँहरूले बुझ्नुभयो। अब यसलाई यसरी गर्न पाइयो। एन्ड के भयो त? क्यु भेक्टर हेर्नुहोस्, क्यु भेक्टर भनेको कति छ? क्यु भेक्टर भनेको minus ai, minus ai, minus ai plus कति जे भनेको छ? फोर जे भनेको छ। यहाँ फोर जे भनौँ। फोर जे भनेपछि यसलाई हामीले कसरी माइनस ए पनि लेख्न पाइयो, यहाँ फोर पनि लेख्न पाइयो। अब हामीले के गर्ने त? अब यसको अगेन गिभन, यसको के दिएछ फेरि अर्को? We have, हामीसँग के छ त? अर्को के छ त? ल हेर्नुहोस्, ए पी डट क्यु भनेको त जिरो पनि छ नि। So by definition, DFINI, definition of scalar, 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 यहाँनिर के भनौँ? प्रोडक्ट भनौँ। स्केलर प्रोडक्टको र क्यु भेक्टरको डट प्रोडक्ट कति छ त? यहाँ हेर्नु, अब यहाँनिर टु कमा थ्री छ, डट कति छ? माइनस ए कमा फोर छ। अब हेर्नुहोस्, पी कमा जिरो त पी डट क्यु जिरो त दिएकै छ, यहाँ दिएको छ। यसले गर्दा माइनस टु ए भयो, यसले गर्दा 12 भयो। ल यता ल्याउनुहोस्, टु ए भनेको कति हो त? 12 भयो। अब ए इक्वल टु कति भयो त? 12 अपन टू भयो। यो भनेको सिक्स भयो। अब कति भयो? देयरफोर भन्न पनि पाइयो। अब हेर्नुहोस् है, अब के भन्नु पर्यो? यो लेखेर एन्सर भन्न पनि पाइयो। Therefore A equal to a six answer आयो, बुझ्नुभयो? अब हामी सेभेनको क्वेसन गर्न खोजिरहेका छौँ। अब हेर्नुहोस्, सेभेनको क्वेसन गर्दा नि हेर्नुहोस्, अब म तपाईँहरूलाई के भन्छु भने सेभेनको क्वेसन गर्दा एउटा इक्विलेटरल ट्रायङ्गल दिएको छ, एउटा इक्विलेटरल ट्रायङ्गल दिएको छ है, इक्विलेटरल ट्रायङ्गल दिएको छ। इक्विलेटरल ट्रायङ्गल भनेको अल साइड के हो त? इक्वल भएको। इक्विलेटरल ट्रायङ्गल भनेको ए दिएको छ, बी दिएको छ, सी दिएको छ। अब हामीलाई गिभन, अब तपाईँहरूले बुझ्नुहोस्, अब we know that, अब नो that हामीलाई के थाहा छ त भन्नुहुन्छ भने अब एङ्गल ए भने पनि, एङ्गल बी भने पनि, एङ्गल सी भने पनि 60 डिग्री हुन्छ। यो भनेको थिटा हो कि होइन? थिटा हो। अब हेर्नुहोस्, अल्सो के छ त? ल एबी हामीलाई त के छ? A vector dot product AB vector र एसी भेक्टरको निकाल्न छ। यहाँको एङ्गल त हामीले पत्ता लगायौँ, यहाँ पनि त्यही हो, यहाँ पनि त्यही हो, तर हामीलाई चाहिएको यो हो। यो एङ्गल कति रहेछ त? 60 डिग्री रहेछ है। 60 डिग्री रहेछ भने अल्सो के छ त? एबी भेक्टर र हामीलाई कति दिएछ? एबी पनि कति दिएछ? एबी पनि कति दिएछ? एबी यति दिएछ, यति दिएछ। सिक्स दिनु भनेको यसले के इम्प्लाइज गर्नु भनेको यसको म्याग्निच्युड भनेको पनि सिक्स छ है भनेको। अब एन्ड यहाँ हेर्नुहोस् है, एन्ड अब एबी र एसी निकाल्ने। एसी त हामीलाई कति देखा? सिक्स देखा। यसले इम्प्लाइज के गर्छ त? एसी भनेको पनि के रहेछ त? सिक्स रहेछ। अब बाई डेफिनेसन के हुने भयो त? डिएफआइएनआइटिआइओएन डेफिनेसन। अब we have, हामीसँग के छ त प्रिय विद्यार्थी भाइ बहिनीहरू? ल हेर्नुहोस्, अब ए डट बीको एबी र एसीको भेल्यु निकाल्न छ हामीलाई है। अब छ भने त अब म्याग्निच्युड अफ एबी छ है, अनि त्यसपछि एसीको म्याग्निच्युड छ। यहाँ कस कति छ? अब 60 डिग्री भयो थिटाको ठाउँमा।
अब यो भनेको त 6 हो, यो भनेको फेरि कति भयो? 6 भयो। यो भनेको कस कति भयो? कस 60 डिग्री भनेको 1/2 भयो। क्यान्सल गर्दा कति भयो? 3 आयो। भनेपछि कति आयो त? 18 आयो। अब तपाईँहरूले देखिहाल्नुभयो, एबी भेक्टर र एसी भेक्टरको डट प्रोडक्ट कति आइदियो त? 18 आइदियो। यहाँनिर एन्सर आइदियो। तपाईँहरूले पक्कै बुझ्नुभयो है। ल, आज हामीले यी 7वटा क्वेसन आनन्दसँग गऱ्यौँ र तपाईँहरूले बुझ्नुभयो होला। अब नेक्स्ट भिडियो आउँछ सर्ट क्वेसन समावेश भएको, त्योमा पनि एकदम इम्पोर्टेन्ट क्वेसन म समावेश गर्नेछु। भिडियो चाहिँ नछुटाउनु होला प्रिय विद्यार्थी भाइ बहिनीहरू। अहिले म तपाईँहरूबाट बिदा हुन्छु। हस्त नमस्ते है।